नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले काँग्रेस सांसद एवं नेता डा. प्रकाश शरण महतसँग छलफल गर्दैछौं। काँग्रेस नेता डा. प्रकाश शरण महतसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित भएर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला भने आजका हाम्रा अतिथि काँग्रेस नेता डा. प्रकाश शरण महत हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
डाक्टर साहब, अब प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले रोजगारी पाएको हो जस्तो सरकार परिवर्तनका लागि खासखुस गर्दै गरेको देखिन्छ। अब यो सरकारले काम गर्न सकेन, परिवर्तन गर्नुपर्छ भन्दै गरेको सुनिन्छ। त्यसो त गत वैशाख 22-23 मा पुष्पकमल दाहालले मात्रै यो मुलुक हाँक्न सक्छन् भनेर तपाईँहरूले काँध पनि थाप्नु भएकै हो। अहिले चाहिँ सरकार परिवर्तनको चलखेलको रोजगारी काँग्रेसले पायो, प्रमुख प्रतिपक्षीले राम्रै रोजगारी पायो भनेर नागरिकले बुझ्ने कि?
अब हेर्नुहोस्, अब भन्नलाई जे भने पनि भयो होइन, हामी कुनै बेरोजगार भएर पनि बसेका छैनौँ। नेपाली काँग्रेस एउटा लामो इतिहास भएको लोकतान्त्रिक पार्टी हो। यसको देशभरि धेरै ठुलो सञ्जाल छ। हामी जनताको सुख दुःखमा सधैँ सामेल भइराखेका छौँ। त्यसकारण हामी सरकारमा पुग्दैमा हामीले रोजगारी प्राप्त गरेको र नहुँदाखेरि चाहिँ नभएको त्यस्तो पार्टी होइन। बरु अहिले जुन पार्टी सत्तामा एमाले पार्टी छ, उहाँहरू 63 सालदेखि लगातार सत्तामा हुनुहुन्छ। चाहे चाहिँ आफ्नो नेतृत्वमा होस् चाहे अर्काको नेतृत्वमा होस्, तर सरकारमा बस्नै पर्छ भन्ने मानसिकताका साथ उहाँहरू बस्नु भएको छ। हामी त अब हार्छ भन्ने जान्दा जान्दै पनि सरकारमा नबसेर विपक्षमा बसेको पार्टी हो। राष्ट्रपति आफ्नो हुन्छ भन्दा भन्दै पनि अब नेतृत्वको कारणले जे कारणले भए पनि त्यो गुमाएको पार्टी हो। त्यसकारण हामी चाहिँ एकदमै सत्तामा गएर सत्तालाई रोजगारी ठानेर बस्नै पर्छ भन्ने सोच राख्ने पार्टी होइन।
तर त्यसो भने
तर चाहिँ म भन्दैछु, अहिले जुन सरकारको बारेमा तपाईँ भन्दै हुनुहुन्छ, यसले गरेका क्रियाकलापको बारेमा हामीले चाहिँ समीक्षा गरिराखेका छौँ। त्यो समीक्षाको निष्कर्ष के देखिएको छ भने उहाँहरू कुरा ज्यादा गर्नुहुन्छ, काम गर्नु हुँदैन। अब सुदूर भविष्यको चाहिँ सपना देखाउनुहुन्छ, तत्कालको नेपाली जनताका आवश्यकता पीर मर्काका बारेमा उहाँहरू कुनै सुनवाई गर्नु हुँदैन। यत्रो कालो बजारी छ, त्यसलाई हटाउने कुरा गर्नुहुन्न। संस्थागत रूपमा कालो बजारी गरिया छ, कृत्रिम अभाव सिर्जना गरिया छ, ग्यास पाइया छैन, महँगो तिर्नु परिराखेको छ। अब त्यो बारेमा उहाँहरू चाहिँ कुनै चाहिँ उत्तर दिनुहुन्न, कुनै समाधान खोज्नुहुन्न, तर पाइप घर घरमा जोड्ने सपना बाँड्नुहुन्छ। अब अहिले भएका सडक निर्माण जति पनि देशभरिका आयोजनाहरू छ, त्यहाँ उहाँहरू खर्च गर्न सक्नुहुन्न, खर्च गर्नुहुन्न। बजेट छ, अहिले नै भनिया छ कति यो यसै साल कति चाहिँ बाटो बन्यो या चाहिँ पिच बने, आर्थिक सर्वेक्षणले नै देखाइराखेको छ, अत्यन्त न्यून छ। त्यो बनाउने काम गर्नुहुन्न। तर चाहिँ के छ भने उत्तर दक्षिण पूर्व पश्चिम मेट्रोदेखि लिएर चाहिँ रेलदेखि सडकदेखि फास्ट ट्र्याकदेखि सबै बनाउने चाहिँ सपना बाँड्नुहुन्छ। त्यो सपना पनि बाँड्नुहोस्, बनाउनु पनि पर्छ, त्यसमा दुई मात्रै छैन। तर अहिले जो चाहिँ सरकार छ, अहिले जुन बजेट छ, यो बजेट क्रियान्वयन गर्न नसक्ने, भूकम्प पीडित जनताको चाहिँ पीर मर्का जुन चाहिँ अनुदान दिने भनेको छ त्यो दिन नसक्ने, अनि जुन चाहिँ भविष्यको उडान जुन बेला यो सरकारै हुँदैन त्यो चाहिँ हामी नभएको बेलाको चाहिँ हामी गर्दैछौँ जुन भन्दै हुनुहुन्छ, यसको कुरो त हामीले चाहिँ समीक्षा गर्नु पर्यो, यसको त आलोचना गर्नु पर्यो।
डाक्टर साहब, जस्तो नि अब यो
त्यसकारण अहिले हामी न तपाईँले भने जस्तो पुष्पकमल दाहालले नै सारा चिज चाहिँ यो गर्छ भनेर पनि हामीले भनेको छैन। तर के भन्यो भने हाम्रो चाहिँ यो चाहिँ संवैधानिक व्यवस्था छ, बहुमतले सरकार बनाउनु पर्छ, पुष्पकमल दाहालले चाहिँ म नेतृत्व गर्छु, योभन्दा कमसेकम बेटर गर्छु भनेर चाहिँ विकल्प प्रस्तुत गरौँ भन्दा ल तपाईँ गर्न तयार हुनुहुन्छ भने हामी समर्थन गर्न सक्छौँ भनिदिएको मात्रै हो।
भनेको तपाईँहरूका खुट्टा सरकार थेग्नका लागि काबिल छैनन्।
अब हाम्रो खुट्टा हामीले चाहिँ समर्थन नगरी त पुष्पकमल दाहाल नै कसरी भन्न सक्थे र? त्यसो हुनाले उनले समर्थन मागे, समर्थन माग्दाखेरि अब यो अहिले जसरी चलेको छ त्योभन्दा त बेटर गर्छु भन्नुहुन्छ भने ल
जस्तो पुष्पकमल दाहालले केपी शर्मा ओलीले भन्दा राम्रो गर्न सक्छन् भन्ने विश्वास तपाईँहरूसँग के छ डाक्टर साहब?
होइन। अब यो त के छ भने त्यो आएपछि देखिने कुरा थियो होइन। तर अब अहिलेको सरकारसँग स्वयं उहाँहरू पनि हामी सन्तुष्ट छैनौँ, हामी त सन्तुष्ट थिएनौँ, जनता पनि सन्तुष्ट थिएन। अब हाम्रै नेतृत्व कुरा गर्दाखेरि फेरि चाहिँ संसदको सङ्ख्या भयो, उहाँहरू आफू हुन पाए त्यो विकल्प प्रस्तुत गर्न तयार। अब काङ्ग्रेसको नेतृत्व मा चाहिँ उहाँहरू चाहिँ तत्काल न तयार भनेपछि ल तपाईँ नै गरी खानुहोस् भनेको कुरा हो। अब त्यो गर्न पनि फेरि उहाँहरूले के चाहिँ सपना देखाउनु भयो ओलीजीले, उहाँ आफै फर्किनु भयो। अब हाम्रो नेपालमा विश्वसनीय नेतृत्वको एकदमै अभाव छ, त्यस हुनाले भएको कथा यही हो। यसलाई जति दोहोऱ्याए पनि कुरो त्यही।
अब फेरि पनि अब तपाईँकै पार्टीभित्र केपी ओली जस्तो सुन्दर राम्रो प्रधानमन्त्री कहाँ पाउनु र यिनैलाई निरन्तरता दिनुपर्छ भन्ने एक थरी होइन, देशै सिद्धाए बर्बादै भयो, कालो बजारीले यस्तो बिजोग बनायो भन्ने तपाईँहरू जस्ता अर्को थरी, काङ्ग्रेसभित्रै एकमत किन छैन?
काङ्ग्रेसमै त्यस्तो सुन्दर छ भनेर कसैले पनि भनेको छैन। अब तपाईँले त्यसलाई फेरि चाहिँ बढाइ चढाइ गर्नुभयो होइन।
डाक्टर साहब अब हेर्नु, म नामै भनिदिन्छु, काङ्ग्रेसभित्रका केही मान्छेहरूले केपी ओलीको सरकारलाई निरन्तरता दिनुपर्छ, फेर्नु हुँदैन, काङ्ग्रेसले साथ दिनुपर्छ, बरु सरकारमै गए हुन्छ काङ्ग्रेस भन्दैछन्।
अब मैले तपाईँले भन्न खोजे मैले थाहा पाएँ
अनि
होइन। अब त्यो चाहिँ के छ भने यो धेरै अस्थिर यो छिनछिनमा सरकार बदल्नु राम्रो होइन भन्ने कुरा त हामी सबै चाहिँ त्यसमा चाहिँ सहमतै छौँ नि। तर चाहिँ अब सरकारले चाहिँ अब जनताको पक्षमा कामै गर्दैन भनेदेखि त त्यसलाई अब कानमा राखिरहने पनि कुरो भएन।
डाक्टर साहब अघि यहाँले बजेटको कुरा गरिदिनु भयो, अब विकास बजेट फ्रिज हुने, आर्थिक अवन्नति भइराखेको छ भनिदिनु भयो, यो आरोपको रङ त तपाईँहरूको अनुहारमा पनि बजेट ल्याउने बेलामा लाग्ने गर्थ्यो नि होइन?
होइन, हेर्नुहोस्, अब अहिले जुन तपाईँले देखिरहनु भएको छ, अब भूकम्प पीडितलाई 2 लाख अनुदान दिने भनेर चाहिँ धेरै अगाडि चाहिँ भनियो। अहिले पनि अब दिने यो एक वर्ष पुग्दाखेरि दिने भनेर चाहिँ भनियो, केही प्रमाणपत्रहरू चाहिँ सम्झौता पत्र भनेर चाहिँ बाँडियो, पैसा पाउन सकेको अवस्था चाहिँ छैन। अब बजेट पनि छ, संयन्त्र पनि छ, दिनुहुन्न। अहिले चाहिँ गैर सरकारी एमाले नजिक गैर सरकारी सङ्घ संस्था मार्फत सबै यो पुनर्निर्माण गराउने एउटा चाहिँ बृहत यो चाहिँ कार्ययोजना अन्तर्गत चाहिँ अब यसलाई यो चाहिँ पुनर्निर्माणलाई पनि एमालेकरण चाहिँ गर्दै चाहिँ उहाँहरूले चाहिँ हुनुहुन्छ। भनिसकेपछि अब यस्तो किसिमबाट सारा राज्य संरचनालाई पार्टीकरण गर्ने, सबै साधन स्रोतहरूलाई चाहिँ कार्यकर्तामुखी बनाउने, आफ्नो सङ्घ संस्था मार्फत प्रभावित गर्ने, जनताको नाउँमा पार्टी कार्यकर्ताहरूलाई मात्रै सम्पूर्ण यो चाहिँ स्रोत साधन केन्द्रित गर्ने त नेपाली काँग्रेसले कहिले गरेन नि। त्यसो हुनाले हामी यो भन्दैनौँ कि नेपाली काँग्रेस नेतृत्व हुँदा सबै एकदमै जम्मै पर्फेक्ट भएको थियो, एकदमै चाहिँ सुन्दर भएको थियो, सबै राम्रै राम्रो भएको थियो भन्ने कुरो होइन। हाम्रो राज्य संरचना कमजोर छ, कर्मचारी तन्त्र चाहिँ ले जुन ढङ्गले काम गर्नुपर्ने त्यो गर्न सकेका छैन, अस्थिरताहरू छन्। यसले चाहिँ जुनसुकै सरकार आउँदाखेरि पनि विकास निर्माण कार्यान्वयन गर्न चाहिँ कठिनाइहरू छन्, त्यसमा दुई मतै छैन। भोलि हामी आउँदाखेरि पनि त्यो कठिनाइहरू चाहिँ रहन्छ। तर यो लेभलको पार्टीकरण, यो लेभलको दुरुपयोग, यो लेभलको खुलेआम कालोबजारीलाई चाहिँ संरक्षण गर्ने। अब सीमा खुलेको चाहिँ महिनौ भइसक्यो, तर पनि अहिले पनि यो चाहिँ के छ भने आर्थिक सर्वेक्षणले यो चाहिँ सीमा चाहिँ ऊ भएको हुनाले चाहिँ कालोबजारी चाहिँ संस्थागत भयो उहाँहरू भन्दै हुनुहुन्छ। त्यो खुल्या त धेरै भइसक्यो नि, बन्द हुँदा त संस्थागत भयो, त्यसो खुलेपछि त्यो संस्थागतलाई त उहाँले चाहिँ किन चाहिँ रोकिरहनु भएको छैन, किन अहिले पनि कृत्रिम अभाव छ, त्यसको उत्तर उहाँहरूसँग छैन।
डाक्टर
कमसेकम यस्तो कुरा त नेपाली काँग्रेसले गर्दैन नि।
साहब, अब यहाँहरू सरकारका दैनिकीमा अल्झिरहनु भएको छ, नयाँ संविधान जारी गरेर संविधान कार्यान्वयनको कुरा पनि गर्दै हुनुहुन्छ, त्यही संविधान जलाइएको छ, च्यातिएको छ। सरकारले गर्ने दैनिकी कुरामा अल्झिएर संविधान कार्यान्वयन गर्न सकिएला?
अब हेर्नुहोस्, यो दुईटा कुरा समानान्तर रूपमा जान्छ। दैनिकी पनि चलाउनु पर्छ, दैनिक काम पनि सरकारले गर्नुपर्छ, गर्दैन भने त्यसको आलोचना र खबरदारी पनि विपक्षीले गर्नुपर्छ। हामीलाई त के बरु आरोप थियो भने काँग्रेस जस्तो यत्रो ठुलो दल, विपक्षी दलले पनि सशक्त ढङ्गले यो सरकारको गलत क्रियाकलापलाई चाहिँ विरोध गर्न सकेन भने बरु त्यो हामीले आरोप खपिराखेका थियौँ। त्यो हामीले अहिले चाहिँ अलिकति सशक्त ढङ्गबाट यसो गलत क्रियाकलापहरूलाई चाहिँ हामीले उठाइराखेका थियौँ। सँगसँगै जहाँसम्म तपाईँले संविधान कार्यान्वयनको कुरा गर्नुभयो, त्यसमा हामी सधैँ चाहिँ काम गर्न चाहिँ तयार छौँ। सबै दलहरूसँग, सत्तामा बसेका दलहरूसँग पनि मिलेर चाहिँ अगाडि जान तयार छौँ। तर त्यसमा चाहिँ सरकारले चाहिँ अगुवाई लिनुपर्ने, उहाँहरूले त्यसको कार्ययोजना प्रस्तुत गर्नुभएको छैन। जुन मधेस केन्द्रित दलहरू छन् त्यसको वार्ताको कुराहरू अलापिरहनु भएको धेरै समय भयो, त्यसको पनि ठोस कार्ययोजनाहरूसँग योजनासहित उहाँहरू प्रस्तुत हुन सकिरहनु भएको छैन। त्यसो हुनाले हामी चिन्तित छौँ। 20 महिना बाँकी छ यो संविधान कार्यान्वयन गर्ने अवधि। कतिपय असन्तुष्टिका स्वरहरू छन्, त्यसलाई चाहिँ पनि टुङ्गो लगाउन नेतृत्व उहाँहरू चाहिँ दिइरहनु भएको छैन र अरू चाहिँ कार्यान्वयन गर्ने कार्यतालिकाहरू पनि उहाँहरूले चाहिँ प्रस्तुत गर्न सकिरहनु भएको छैन। त्यस कारण हामी के चाहन्छौँ भनेदेखि संविधान कार्यान्वयनको कार्यतालिका यो समयभित्र यी कानुनहरू बनाउने, यो चाहिँ पूर्वाधारहरू चाहिँ हामी सिर्जना गर्ने र यसरी समयमा हामीले चाहिँ संविधानमा भएको, नयाँ संविधानमा भएको व्यवस्था अनुसार निर्वाचनदेखि लिएर सबै कुराहरू चाहिँ टुङ्गो लगाउने भन्ने कुरा चाहिँ आउनुपर्छ। यसमा गम्भीर रूपमा चाहिँ सर्वदलीय चाहिँ छलफल मार्फत यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ गम्भीर छौँ।
हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
म रामचन्द्र घिमिरे बसुबारबाट।
भन्नुहोस्?
सांसदज्यू नमस्कार।
नमस्ते।
सत्तामा छौन्जेल खासै उपलब्धिपूर्ण जनताले देख्ने गरी राम्रो काम चाहिँ गर्न नसक्ने, जब प्रतिपक्षमा गइन्छ अनि सत्तामा भएको भए हामी यति गर्थ्यौँ उति गर्थ्यौँ भन्ने, आखिर राजनीति भनेको सत्तामा केही नगर्ने अनि विपक्षमा पुगेपछि सत्ताको विरोध गर्ने, राजनीति भनेको यही हो।
अब हेर्नुहोस्, मैले चाहिँ हामी सत्तामा पुगेपछि सबै हामी गर्न सक्थ्यौँ पनि भनिराखेको छैन। मैले अघि के बताएँ भने तपाईँ सुनिरहनु भएको थियो भनेदेखि समस्याहरू छन्, अस्थिरताहरू छ, हाम्रो चाहिँ यो चाहिँ व्यवस्था,
हजुर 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 डाक्टर साहब, हजुर
हेलो, कमी कमजोरी छन्। त्यसकारण कुनै पनि सरकार आउँदा एकदम उत्कृष्ट नमुना तत्कालै प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ भने मैले छैन। तर हामीले सत्तामा हुँदा कमसेकम जस्तो चाहिँ यो भूकम्प पीडितको लागि त्यत्रो साधन स्रोत जुटाउने प्रतिबद्धता हामीले चाहिँ जुटायौँ। अब त्यसको कार्यान्वयन गर्ने चाहिँ अब बेलामा चाहिँ ओली सरकार आउनु भएको छ, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिरहनु भएको छैन। त्यो कुरा त भन्नु पऱ्यो नि। हामीले चाहिँ जनताकै कुराहरू भनिरहेको छौँ। त्यो जनताको कुरा भन्दा चाहिँ त हामी कसैले पनि टाउको दुखाउनुपर्छ भन्ने त कुरो छैन। हामीले पनि हामी सरकार हुँदा गरेनौँ भनेदेखि त्यो आलोचना गर्नु पाइन्छ, आलोचना गर्नुपर्छ। र अहिले चाहिँ के छ भनेदेखि पाइप जोड घर घर जोड्छु भनिरहनु भएको छ, ग्यास चाहिँ को सिलिन्डर दिए हुन्छ नि, यो कुरा भन्ने कि नभन्ने तपाईँ नै भन्नुहोस् मलाई। यो कालो बजारी छ, यो हट्नु पर्यो भन्ने कि नभन्ने तपाईँ नै भन्नुहोस् मलाई। तर कमसेकम हामीले चाहिँ राज्य संरचनामा साह्रै आफ्नो मान्छे मात्रै चाहिँ त्यहाँ फिट गर्ने, संरचनाहरू सिर्जना गर्ने, त्यहाँ चाहिँ नियुक्ति मात्रै दिने, त्यो काम त हामीले कमसेकम गरेका थिएनौँ नि। र अहिले चाहिँ यत्रो चाहिँ ठुलो चाहिँ सङ्ख्यामा मन्त्रीहरू छन्, उप प्रधानमन्त्रीहरू छन्, यत्रो चाहिँ चाहिने भन्दा बढी चाहिँ यो चाहिँ पद सिर्जना गर्ने काम त हामीले गरेका थिएन नि। त्यस कारण हामी भन्दैनौँ कि हामी सत्तामा हुँदा चाहिँ एकदमै उत्कृष्ट महान काम गर्यौँ हामीले भनिराखेका छैनौँ।
डाक्टर साहब, त्यसो भने अब
तर यत्रो चाहिँ दुरुपयोग कालोबजारी त हामीले गरेका थिएन नि।
यो सरकारको विकल्प खोज्न तपाईँहरू कतिको लागि पर्नु भएको छ त?
होइन, यो विकल्प कुरा त के हुन्छ भने हाम्रो संवैधानिक व्यवस्था छ, बहुमत सांसदहरूले अब यसरी हामी सरकार बनाउँछौँ भन्दा त्यो सरकार बन्ने हो। जुन बेला त्यो चाहिँ परिस्थिति सिर्जना हुन्छ, अब सबै दलहरूले महसुस गर्छन् कि अब होइन, यसरी चाहिँ चल्न दिनु हुँदैन, यसको विकल्प खोज्नुपर्छ भन्ने एउटा चाहिँ सहमति समझदारी बन्छ, त्यो बेला चाहिँ विकल्प बन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। उहाँलाई को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नासिर खान, काठमाडौँ।
भन्नुहोस्।
जय नेपाल साहब, राजनीतिकमा चासो नराख्ने हामी सर्वसाधारणहरूको जीवन स्तर युरोप, अमेरिकन वा तपाईँहरूको जस्तो सुख सयल र भव्य चिन्तामुक्त जीवन कति वर्षपछि हामीले पाउँछु होला?
जय नेपाल। अब तपाईँले भन्नुभयो मेरो जीवन चाहिँ एकदम हेलो, अब युरोप अमेरिका त्यहाँ पनि दुःख सुख सबै छन्।
हजुर हजुर।
अब हामीलाई लाग्छ त्यहाँ चाहिँ सुखै सुख छ, त्यस्तो त होइन। न तपाईँले भने जस्तो हामी चाहिँ राजनीति गर्ने सबै मान्छे त्यस्तै छन्, त्यो सुख सयल मात्रै गर्छन्, कोही सुख सयल गर्ने पनि होलान्, कोही जनताको काममा दत्तचित्त भएर चाहिँ त्यो ठाउँमा बसेर सक्दो योगदान गरौँ भन्ने पनि छन्। त्यस कारण तपाईँले भने जस्तो एउटै बास्केटमा सबै हाल्न पनि मिल्दैन। तर जहाँसम्म जनताको दुःख सुखको कुरा छ, अवश्य पनि जनता कठिनाइमा छन्, कष्टकर जीवन बिताइराखेका छन्, महँगी बढ्या बढै छ। जस्तो भारत र चाहिँ नेपालको अर्थतन्त्र धेरै अर्थमा चाहिँ गाँसिया छ, धेरै हामी त्यहाँबाट आयात पनि गर्छौँ। त्यही भारतमा अहिले 5% भन्दा तल छ त्यहाँको चाहिँ यो चाहिँ महँगी दर वृद्धि, हाम्रो चाहिँ 10% भन्दा ज्यादा किन भइराखेको छ भन्दाखेरि त्यही सामग्रीहरू हामी धेरै उपयोग गर्छौँ, तर पनि यहाँ ज्यादा महँगी किन भएको छ भनेदेखि यहाँ चाहिँ के छ भने यो राज्य संयन्त्रले नै यो चाहिँ यो कृत्रिम अभाव र महँगीलाई चाहिँ रोक्न सकेका छैन, त्यसमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न सकेका छैन, बरु त्यसलाई चाहिँ आफैले चाहिँ संरक्षण गरिराखेका छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यहाँको भन्दा चाहिँ यति ज्यादा महँगी चाहिँ भइराखेका छ। त्यसकारण यी कुराहरूलाई हामीले चाहिँ यो सरकारका चाहिँ कमी कमजोरी, उदासीनता प्रति हामीले चाहिँ यो कुरा उठाइराखेका छौँ, सरकारलाई खबरदारी गरिराखेका छौँ। त्यस अर्थमा मलाई लाग्दछ जनताको पिर मर्का कै विषयमा हामी बोलिराखेका छौँ र हिजो चाहिँ अझ बोलेन कि भन्ने चाहिँ गुनासो थियो, त्यसलाई चाहिँ हामीले सशक्त ढङ्गले उठाइराखेका, त्यस्तै चाहिँ भूकम्प पीडितका चाहिँ पिर मर्काहरूलाई पनि उठाइराखेका छौँ।
अब डाक्टर साहब, यहाँहरू बोलिरहने भूकम्प पीडित लगायत महँगीको मार खेप्दै गरेका नागरिकलाई चाहिँ तपाईँहरूको बोली कागलाई बेल पाक्यो हर्षन विस्मात जस्तो हुने। अनि
अब सरकारलाई चाहिँ उसले चाहिँ यसप्रति चाहिँ अब आँखा बन्द गरेर बस्छ, कान बन्द गरेर बस्छ भने त मलाई लाग्छ यो दुर्भाग्य हुन्छ। र यो संसदमा रहेका पार्टीहरूले पनि सोच्ने कुरा हो कि अब यसरी चाहिँ सरकार उदासीन नै रहिराख्छ भनेदेखि त्यो कतिसम्म चाहिँ उचित छ, कतिसम्म हामीले चाहिँ त्यसलाई चाहिँ चुप लाएर बस्ने कुरो हो भन्ने त जनताका प्रतिनिधि सांसदहरूले पनि सोच्ने कुरा।
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
भन्नुहोस् न।
अतिथिज्यू नमस्ते।
हजुर नमस्ते। नमस्ते।
हेलो, नमस्ते।
हजुर नमस्ते।
अनि म चाहिँ नि यहाँलाई प्रश्न गर्छु। यो मेरो प्रश्न चाहिँ के हो भनेदेखि तपाईँहरू चाहिँ नि यो संविधान जारी गर्ने बेलामा चाहिँ नि तराईको आन्दोलन चर्केको थियो, त्यतिखेर चाहिँ नि संविधान जारी गर्नु हुँदैन, अलि पछाडि गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ नेपाली काँग्रेसले आफूले जस पाउनुको लागि जबरजस्ती तरिकाले संविधान जारी गर्यो। अनि त्यतिखेर चाहिँ मधेसको मुद्दा के पनि होइन, यो चाहिँ नि सबै बकवास हो, वाहियात हो भनेर भन्ने। अहिले सत्ताबाट चिप्लेपछि चाहिँ यो मधेसको मुद्दा चाहिँ जायज हो भनेर मधेसीलाई उचाल्दै हिँड्ने, यो कतिसम्मको जायज?
हजुर, जवाफ दिनु होला डाक्टर साहब।
हामीले कसैलाई उचाले पनि छैन, होइन। त्यस बेला हामीलाई लाग्यो कि संविधान जारी गर्नुपर्छ, यो ढिलाइ भयो भने यो चाहिँ झन् अन्यलमा पर्छ। तर हामीले कहिले पनि यो भनेका छैनौँ कि संविधान जारी भयो अब त्यसमा केही पनि के अरे संशोधनको नि आवश्यकता छैन, यो सधैँको लागि यही रहिरहन्छ, हामीले कहिले पनि भनेनौँ। हामीले के भन्यौँ भने यसमा धेरै कमी कमजोरी छौँ, हामीले नै धेरै संशोधनहरू पनि हालेका थियौँ, तर 2/3बाट संविधान बन्नुपर्छ, 2/3 हामीसँग छैन, अरू दलहरूको पनि समर्थन लिनुपर्छ, माओवादी एमालेको पनि लिनुपर्छ। त्यसकारण कतिपय यसमा कमी कमजोरी भए पनि संविधान जारी गर्नुपर्छ भन्ने कुरो चाहिँ हिजो पनि हामीले भनेका थियौँ, जारी गऱ्यौँ। आज पनि हामीले गरेको निर्णयमा हामीले ठिक निर्णय गऱ्यौँ भन्ने हामीलाई लागिरहेछ।
डाक्टर साहब,
तर जहाँसम्म असन्तुष्टिहरू छन्, केही कमी कमजोरीहरू छन्, त्यसलाई चाहिँ आवश्यकता अनुसार, अनुभव अनुसार, अभ्यास अनुसार संशोधन गर्दै जाने, परिमार्जित गर्दै जाने भन्ने हामीले सधैँ भनिराखेका छौँ। र दुईटा संशोधन पनि
तर फेरि पनि जस्तो अब सङ्घीय गठबन्धनले चाहिँ संशोधनले पुग्दैन, पुनर्लेखन गरिनुपर्छ भनिराखेका छन्।
हामीले पुनर्लेखनको पक्षमा हामी कहिले पनि छैनौँ। उहाँहरूले भन्ने उहाँहरूको कुरा हो, पुनर्लेखन हुँदैन, आवश्यकता अनुसार चाहिँ संशोधन हुन सक्दछ। अब संशोधनको कुरा गर्दाखेरि नि उहाँहरूले भने जस्तो चाहिँ 15-16 लामो बुँदा फेरिस्ताको त्यसलाई चाहिँ संशोधन गर्ने चाहिँ ठाउँ मैले देखेको छैन। सीमाङ्कनका विषयमा, थारूहरूको अधिकारको विषयमा केही उहाँहरूको चाहिँ चासो र चिन्ता छ, त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ समझदारी बन्न सकिन्छ र एउटा चाहिँ समाधान खोज्न सकिन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म श्याम खतिवडा सुनसरी
हजुर भन्नुहोस् त।
नमस्ते।
इनाराबाट।
भन्नुहोस्
सभासदज्यू नमस्ते।
नमस्ते।
अहिले मधेसवादी दलको भनेको सीमाङ्कन र उनीहरूको भनेको समूहगत शाही नेपाली सेनामा समूहगत प्रवेश हो। तपाईँले यो सुनसरी, झापा, मोरङलाई त्यहाँ दिनुहुन्छ कि दिनुहुन्न र समूहगत प्रवेश नेपाली सेनामा गराउँछ भन्न सक्नुहुन्छ र?
समूहगतको पक्षमा हामी कहिले पनि छैनौँ। हामीले चाहिँ यो आरक्षणको व्यवस्था गरेका छौँ होइन। यो चाहिँ आदिवासी, दलित, महिला, मधेसीको यो चाहिँ आरक्षणको चाहिँ कन्सेप्टलाई चाहिँ संविधानले पनि स्वीकार गरेका छ, त्यसलाई लागू पनि गरिसकेका छ। त्यसमा चाहिँ त्यो आरक्षणका विषयमा काहीँ कतै समस्या छ कार्यान्वयनका विषयमा भनेदेखि त्यसलाई चाहिँ सुनिश्चित गर्ने कुरा हो। तर समूहगत भन्ने यो जाति जातिकै चाहिँ छुट्याएर चाहिँ यो जातिको यो छुट्टै चाहिँ जाँच, अर्को जातिको छुट्टै जाँच भन्ने चाहिँ त्यो हुन सक्दैन। अब जहाँसम्म सीमाङ्कनको विषय छ, सीमाङ्कनको पनि एउटा चाहिँ सीमाङ्कन गर्दाखेरि अर्को ठाउँ भड्किने, अर्को सीमाङ्कन गर्दा अर्को ठाउँ भड्किने गरेर चाहिँ सीमाङ्कन परिवर्तन हुँदैन। जहाँ चाहिँ सबैको समझदारीमा सबैलाई चित्त बुझ्ने गरेर काहीँ चाहिँ हेरफेर गर्ने चाहिँ ठाउँ छ भने अब त्यो चाहिँ सरसल्लाहबाट, छलफलबाट, वार्ताबाट टुङ्गो लाउने विषय हो। ठ्याक्कै चाहिँ यो जिल्ला चाहिँ यसरी दिइदिने भनेर हामीले घोषणा गरेर चाहिँ गरिने कुरा पनि होइन। त्यहाँको जनताको भावनालाई ध्यानमा राखेर, सबै वर्ग समूह क्षेत्रको चाहिँ भावनालाई चाहिँ ध्यानमा राखेर चाहिँ सम्बोधन गर्ने कुरा
डाक्टर साहब, अब यहाँले नै अघि भन्नुभयो संविधानको पूर्ण कार्यान्वयन गर्नका लागि हामीसँग 20 महिना जस्तो बाँकी छ भन्दै हुनुहुन्छ।
हो।
अझै पनि सीमाङ्कनको विवाद चर्किराखेको छ। कहिले तपाईँहरूले वार्ताबाट त्यो सीमाङ्कन सुल्झाउने, कहिले संविधानको पूर्ण कार्यान्वयन गर्ने त?
होइन, अब यसमा चाहिँ यो जो आन्दोलनरत दलहरू हुनुहुन्छ उहाँहरूले पनि अब चाहिँ यो मागको लागि माग, त्यसको चाहिँ त्यो सङ्ख्या बढाउँदै, मागको सङ्ख्या बढाउँदै जाने, त्यसबाट काहीँ पनि पुगिनेवाला छैन। यसलाई एउटा चाहिँ इज्जतको प्रतिष्ठाको विषय बनाउने पनि काम छैन। जे चाहिँ साँच्चीकै त्यहाँ चाहिँ जायज केही गुनासाहरू छन् त्यसमा केन्द्रित भएर, त्यसमा फोकस भएर के अरे यो मधेस केन्द्रित दलहरूले पनि र अरू चाहिँ ठुला दलहरूले पनि ल यी कुरा यो कुरामा केन्द्रित रहेर व्यवहारिक तहमा सबैलाई चित्त बुझ्ने गरेर एउटा सल्युसन गर्दा अर्को चाहिँ फेरि चाहिँ विद्रोह उत्पन्न नहुने गरेर चाहिँ टुङ्गो लगाउँ भनेर चाहिँ आउने हो भने यसलाई चाहिँ छोटै समय टुङ्गो लाउन सकिन्छ। होइन, यसलाई चाहिँ एउटा जीवित राखिरहने, इस्युहरू उठाइरहने, एउटा चुनावी मुद्दा बनाइरहने भन्ने चाहिँ मानसिकतामा आन्दोलनकारी दलहरू चाहिँ आउनुभएको हो भने फेरि चाहिँ समाधान खोज्न चाहिँ गाह्रो हुन्छ। त्यस कारण उहाँहरूले पनि एउटा यसलाई चाहिँ टुङ्गो लगाउने मानसिकताका साथ आफूलाई प्रस्तुत गर्नु पर्यो।
ठुला दलहरूले पनि अब चाहिँ एउटा चाहिँ साँच्चीकै गर्नै पर्ने केही कुराहरू चाहिँ यी चाहिँ हुन् है भन्ने कुरा चाहिँ पहिचान गरेर त्यसमा केन्द्रित रहेर ल यो कुरामा चाहिँ यसरी चाहिँ टुङ्ग्यौँ भन्नु पर्यो।
हजुर
त्यो भयो भने मलाई लाग्छ यो समय सीमाभित्र यसलाई पनि टुङ्ग्याउन सकिन्छ। अनिखेर चाहिँ एउटा कार्यान्वयनको कार्यतालिका बनाएर आवश्यक कानुन यो चाहिँ अब सीमादेखि लिएर यो जुन चाहिँ निर्वाचन क्षेत्रको चाहिँ जुन 165 बनाउनुपर्छ ती सबै काम गरेर चाहिँ संविधान कार्यान्वयन गर्ने बाटोमा जान सकिन्छ।
हजुर। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामीले काँग्रेस नेता डाक्टर प्रकाश शरण महतसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
डाक्टर साहब नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्ते। हजुर,
हजुरको धेरै कुरा सुनियो। नेपाल र नेपालीको दुर्भाग्य भन्नुपर्छ, बिना लगानीका राजनीतिक दल र नेता जुका र उपियाँ हुन्। यदि देशभक्त भएर साझा घरेलु नीति र पञ्चशील सिद्धान्तको आधारमा विदेश नीति बनाएर मिलेर काम गरेको भए यो दुर्गति भोग्नु पर्ने थिएन। यतातिर जान पर्छ कि पर्दैन, तपाईँको भूमिका कस्तो हुन्छ, जवाफ दिनुहोस् त।
हामी सबै मिलेरै जान चाहन्छौँ र खास गरेर तपाईँले विदेश नीतिको कुरा गर्नुभयो, यसमा एउटा साझा दृष्टिकोण चाहिँ बनाउन जरुरी छ। अब यहाँ चाहिँ धेरै अब नारावादी चाहिँ कतिपय नेताहरू चाहिँ नारावादी बाटोमा गएका छन्। यो नारा लगाएर सडकमा चाहिँ के छ भनेदेखि अब गाली गलौज गरेर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सुरक्षाको, राष्ट्रिय स्वार्थको चाहिँ सुरक्षा चाहिँ हुन सक्दैन। हामीले यो कूटनैतिक टेबलमा हाम्रा चासो र चिन्ता, हाम्रो देशको सुरक्षा, हाम्रो देशको स्वार्थ यी यी हुन्, यी कुरामा हाम्रो सम्झौता हुन सक्दैन। तीभन्दा बाहेकका विषयवस्तुहरूमा तपाईँहरूको पनि चासो र चिन्ता के छ, हाम्रो यो राष्ट्रिय स्वार्थको सीमालाई ननाग्ने गरेर चाहिँ हामी चाहिँ कसरी चाहिँ जान सक्छौँ, एउटा चाहिँ समझदारी गरेर पञ्चशील भन्नुहोस् अथवा एउटा एकअर्काको चाहिँ स्वाभिमानलाई चाहिँ सम्मान गरेर चाहिँ जाने आधारहरू चाहिँ के हुन् भनेर हामीले चाहिँ कूटनैतिक टेबलमा चाहिँ स्पष्ट ढङ्गबाट हामी प्रस्तुत हुने त्यो चाहिँ हुन सकिरहेको छैन। राजनीतिक वृत्त त्यसको सट्टा यहाँ के भइराखेको छ भने सडकमा ठुलो कुरा गर्ने, कहिले हामी सुरुङ युद्ध गर्ने भन्ने, कसैले कसैले अब चाहिँ यो विदेशको चाहिँ अब हिजो चाहिँ माओवादीको चाहिँ 40 बुँदाको 9 बुँदामा चाहिँ यो विदेशको चाहिँ सारा उद्योग व्यवसाय नै राष्ट्रियकरण गर्नुपर्ने, फिल्म पनि हेर्न नहुने आदि जस्ता चाहिँ अब यो विचित्र खाले कुराहरू पनि गर्ने, सडकमा चाहिँ ठुल्ठुलो चाहिँ कुराहरू गर्ने, तर फेरि चाहिँ अब सत्तामा आउँदा चाहिँ अथवा सत्तामा जानको लागि फेरि चाहिँ ठिक्क विपरीत कामहरू पनि गर्ने। यो जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र चाहिँ दलहरूले चाहिँ एउटा सादा दृष्टिकोण कि हामीले चाहिँ कुरा चाहिँ नरम गरौँ, आफ्नो चाहिँ अडान जुन ठाउँमा राख्नुपर्ने हो त्यहाँ चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ सुनिश्चित गर्ने गरेर चाहिँ प्रस्तुत हौँ भनेर त्यो दृष्टिकोण जसरी अरू दल देशहरूले आन्तरिक रूपमा उनीहरू चाहिँ विभिन्न दलहरू चाहिँ वाद विवाद गर्लान्, झगडा गर्लान्, तर अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा एउटा चाहिँ ठोस दृष्टिकोणका साथ प्रस्तुत हुन्छन्। अब सडकमा धेरै ठुलो चाहिँ यो उत्तेजनापूर्ण कुराहरू चाहिँ गर्दैनन्। अब सत्तामै बसिरहेछ, मन्त्री भइरहेका छ, उप प्रधानमन्त्री भइरहेछ, प्रधानमन्त्री भइरहेछ, जे मुखमा आयो त्यो बोलिराखेको छ, तर चाहिँ डिप्लोमेटिक टेबलमा फेरि चाहिँ चुपचाप मुख बन्द गर्छन्। त्यो गर्ने प्रवृत्ति चाहिँ नेपालको राजनीतिबाट चाहिँ अन्त्य गर्नुपर्छ र एउटा चाहिँ साझा दृष्टिकोण बनाउनु पर्छ। त्यो भयो भने मलाई लाग्छ हाम्रो चाहिँ दीर्घकालमा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थको रक्षा हुन्छ, कराएर मात्रै त्यो राष्ट्रिय स्वार्थको चाहिँ रक्षा हुँदैन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट। सांसदज्यू जोजोलपा, यहाँको कुरा सुने, एक शब्द अलिक खड्कियो, त्यो हो पुनर्लेखन हुनै सक्दैन।
हजुर जलपा। हजुर हजुर हो
अब यो पुनर्लेखन हुनै सक्दैन भन्ने बारेमा लामो बोल्न त मिल्दैन। यहाँसँग म जिज्ञासा व्यक्त गर्न चाहन्छु। यो संविधानको 181 पेजमा अक्षरहरू कति छन् त्यो पनि नभनौँ। क्षेत्री, बाहुन, दशनामी, सन्यासी लेख्न भ्याउने, अनि 123 जाति जनजाति छन् भनेर भनिरहेकोमा कानुनी मान्यता प्राप्त गर्नको लागि यो संविधानमा लेख्न किन गाह्रो?
हजुर
हस्, धन्यवाद।
अनि यसमा यस्तो छ, तपाईँले भनेको कुरा संशोधनबाट नै त्यो टुङ्गिन्छ। पुनर्लेखन भन्ने बित्तिकै जुन अहिले चाहिँ हामीले संविधान बनाएका छौँ त्यसलाई चाहिँ एकातिर चाहिँ फ्यालिदिने र फेरि चाहिँ त्यसलाई चाहिँ के छ भने रिराइट गर्ने चाहिँ हामीले चाहिँ कुरा गरिराखेका जुन आइराखेको छ त्यो बाटोमा जान सकिन्न भन्ने हो। जस्तो चाहिँ संशोधन मार्फत कुन ठाउँमा के शब्दहरू चाहिँ छुटिया छ त्यसलाई हाल्न सकिन्छ, के प्रावधान छुटिया छ त्यसलाई चाहिँ थप्न सकिन्छ। यो तपाईँले भन्नुभयो नि यो दशनामी यो चाहिँ बाहुन छेत्री किन लेखियो भन्दा पहिला चाहिँ अन्य भन्ने सारा चाहिँ बाहुन छेत्री दशनामी सबलाई चाहिँ अन्य भनेर चाहिँ लेखिने गरेको थियो। अन्य भन्दा त यो अन्य भने के हो भन्ने अन्यल भएको हुनाले त्यसलाई चाहिँ यो परिभाषित गरे मात्रै हो। अरू चाहिँ आदिवासीको विषयमा त आदिवासी जनजाति भनेर त आदिवासी जनजातिमा चाहिँ को को पर्छन् भनेर चाहिँ पहिले नै व्याख्या भइसकेको छ। त्यसको चाहिँ के छ भने अनुसूची आइसकेका हुनाले त्यो चाहिँ जम्मै चाहिँ लेख्न नपरेको हो। तर चाहिँ यो अरूको बारेमा चाहिँ यो त अन्य भनेर चाहिँ यो चाहिँ के छ भनेदेखि यसलाई त यसको चाहिँ अन्यभित्र को पर्छ भन्ने पनि स्पष्ट गर्नु पर्यो भनेर त्यो कुरा आएको हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर सांसदज्यू, नमस्कार।
नमस्ते।
म विष्णु चौलागाई कुमारीगालबाट।
हजुर,
यो 90% भन्दा बढी सांसदहरूले, सभासदहरूले, प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयन गर्ने समय 20 महिना बाँकी छ भन्नुभयो। अब त्यो 20 महिनासम्म यस्तै राजनीतिक खिचातानीकैमै मल्लिएर रहने हो र कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भयो भने 20 महिनापछिको अवस्था नेपालको के हुन्छ र संविधानको अवस्था के रहन्छ बताइदिनुहोस् न।
एकदम तपाईँले गम्भीर कुरा गर्नुभयो। हामी पनि त्यसका प्रति चिन्तित छौँ। यसलाई चाहिँ अब चाहिँ धेरै चाहिँ होहल्ला गर्नुभन्दा पनि, कुरामै समय बिताउनुभन्दा पनि काम गर्न थाल्नुपर्छ। प्रमुख दलहरू र अन्य दलहरू चाहिँ बसेर एउटा कार्यतालिका संसदले चाहिँ यो कार्यान्वयनको कार्यतालिका चाहिँ तयार गर्नुपर्छ र यो 20 महिनाभित्र यो कार्यान्वयन गर्ने कार्यतालिका आउनुपर्छ र सँगसँगै केही चाहिँ जुन असन्तुष्टिका स्वरहरू छन् त्यसलाई पनि यही बिचमा कसरी सम्बोधन गर्ने त्यसको पनि हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ टुङ्गो लगाउनुपर्छ। होइन भनेदेखि तपाईँले भने जस्तै अब यो काम चाहिँ अगाडि नबढ्ने, यो समस्याहरूलाई चाहिँ थाँती राखिरहने, हाम्रो जुन चाहिँ संस्कृति छ कुरा धेरै गर्ने काम कम गर्ने र हरेक विषयलाई चाहिँ अन्तिम समय घड्किन थालिसकेपछि रातारात अनिखेर चाहिँ हतार हतारमा एकदमै अव्यवस्थित ढङ्गबाट चाहिँ टुङ्गो लाउन कोसिस गर्ने जुन हाम्रो चाहिँ संस्कृति छ। चाहे चाहिँ तपाईँले चाहिँ बजेटको कुरा होस्, वर्ष दिनभरि काम नगर्ने कर्मचारी तन्त्रले समयमा चाहिँ त्यो काम नगर्ने, अनि यो असाढ आउन थालेपछि हतार हतारमा चाहिँ काम गरेर चाहिँ देखाउने, यो जुन समग्र हाम्रो चाहिँ नेपालको चाहिँ संस्कृति चाहिँ हतारमा अन्तिम समयमा अनिखेर समय सीमा सकिसक्यो, अब चाहिँ जे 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 हुन्छ अब गरौँ भन्ने चाहिँ यो प्रवृत्तिलाई चाहिँ हामी त्याग्नुपर्छ।
डाक्टर साहब, अब सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणले विकास निर्माण झन अधोगतितर्फ लागेको भन्ने देखायो। अब समयमा बजेट आउन नसक्ने, बजेटमा छुट्याइएको विकास खर्च समयमा खर्च हुन नसक्ने, अब त्यसको दोष यहाँले कर्मचारीलाई दिनुभयो। अब बजेटको यो आर्थिक वर्षको बजेटको अवस्था के हुन्छ, काङ्ग्रेसले कसरी त्यसलाई लिएला?
अब यसमा यस्तो छ, जस्तो अब लास्ट इयर त बजेट समयमै आएको, समय आएपछि त्यसको चाहिँ समयमै यो कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ सरकारको हो र सरकार अन्तर्गतको कर्मचारी तन्त्रको हो र अनि त्यसलाई नेतृत्व गर्ने राजनैतिक नेतृत्वको हो। अब त्यही हुनाले अब अहिले जुन चाहिँ खर्च भइराखेको छैन, प्रगति सन्तोषजनक छैन र अहिले चाहिँ अब 1.5 महिना काम गर्नु बाँकी रहँदा चाहिँ अब जसरी पनि खर्च गर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ, जसरी नै खर्च गर भने मतलब त अब कतिपय के हुने हो भने कागजमा देखाएर पनि खर्च देखाऊ भनेर दुरुपयोगलाई चाहिँ प्रोत्साहन गर्ने पनि सम्भावना चाहिँ बढ्ने भयो। त्यसकारण अन्तिम समयमा चाहिँ खर्च गरेर कागजमै भए पनि प्रगति देखाऊ भन्ने प्रवृत्ति चाहिँ यो सोचाइलाई हामीले चाहिँ अन्त गर्नुपर्छ। समय एउटा चाहिँ कार्यतालिकाभित्र यो चाहिँ सम्पन्न गर्नुपर्ने र त्यसको प्रगति चाहिँ सुनिश्चित गर्नुपर्ने र चाहिँ पर्फर्मेन्सको आधारमा कर्मचारी तन्त्रभित्र यो सरकारले
बजेट पारित गर्नमा काङ्ग्रेसले भाँजो हाल्नेवाला छैन त्यसो भने?
होइन, हामीले चाहिँ भाँजो किन हाल्ने? अब हामीले चाहिँ के छ भने बजेटका चाहिँ गलत पक्षलाई हामीले चाहिँ इङ्कित गर्छौँ, यसको यो चाहिँ दुरुपयोग हुनुहुन्न भनेर भन्छौँ। अब यो चाहिँ यो प्रचारमुखी पार्टीमुखी बजेट हुनुहुन्न भन्छौँ, त्यसको हामी चाहिँ विरोध गर्छौँ। तर चाहिँ संसदमा त्यसको पारित गर्ने पनि एउटा तरिका छ, त्यसको विधि छ। त्यो विधि प्रयोग गरेर चाहिँ पारित गर्न खोज्दाखेरि अब हामीले चाहिँ जबरजस्ती चाहिँ यसलाई रोक्छौँ त भन्दैनौँ नि। हामीले विधिलाई प्रयोग गरेर हामीले त्यसको विपक्षमा पनि मतदान दिउँला अथवा चाहिँ के छ पक्षमा पनि यो ठिक कुराको पक्षमा पनि मतदान दिउँला, तर चाहिँ त्यो प्रक्रियालाई नै अवरुद्ध गर्ने। अब हामी चाहिँ यो चाहिँ संसद नै यो के अरे चल्न नदिएर हामी रोक्छौँ त भन्दैनौँ नि।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
यहाँहरूलाई पनि धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले काङ्ग्रेस नेता एवं सांसद डाक्टर प्रकाश शरण महतसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकिस महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।